नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई आज यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। अर्को एउटा नयाँ वर्ष आएको छ। नयाँ वर्ष आउँदा धेरै धेरै नयाँ नयाँ संकल्पहरू गर्दछन्। तपाई पनि गर्नुहुन्छ होला। नयाँ वर्षले हर्ष उल्लास लिएर आउँछ। नयाँ वर्षलाई हामी कसरी सफल, सन्तुष्टताले भरिएको र आशिषमय बनाउन सक्छौं, यस विषयमा हामी विचार गरौं। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। आत्मिक यात्रा रेडियो कार्यक्रम अब रेडियोमा मात्र सीमित नभइकन संचारका विभिन्न विद्युतीय माध्यमहरूद्वारा उपलब्ध छन्। कुनै पनि बेला कुनै पनि ठाउँबाट तपाईले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
धन्यवाद येशू, धन्यवाद येशू, तपाई सृष्टिका महान प्रभु। धन्यवाद येशू, धन्यवाद येशू, तपाई सृष्टिका महान प्रभु। स्वर्ग तपाईको सिंहासन, पृथ्वी तपाईको पाउदान। स्वर्ग तपाईको सिंहासन, पृथ्वी तपाईको पाउदान। धन्यवाद येशू, धन्यवाद येशू, तपाई सृष्टिका महान प्रभु। धन्यवाद येशू, धन्यवाद येशू, तपाई सृष्टिका महान प्रभु। राजाहरूका राजा येशूलाई महिमा आदर गर्दछु। राजाहरूका राजा येशूलाई महिमा आदर गर्दछु। प्रभुहरूका प्रभु येशूलाई प्रशंसा धन्यवाद चढाउँछु। प्रशंसा धन्यवाद चढाउँछु। धन्यवाद येशू, धन्यवाद येशू, तपाई सृष्टिका महान प्रभु।
हामी चर्च हाम्रो गिर्जामा धेरैवटा भजनहरू गाउने गर्छौँ। एउटा भजनले भन्छ, हिजोको दिन बिति गयो, भोलि कहिले नआउला, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। बितेको दिन र समय फेरि फर्केर आउँदैन, हामीलाई थाहा छ। घण्टा, दिन, हप्ता, महिना, वर्ष बित्छ, त्यसको साथसाथै जीवन पनि बित्दै जान्छ। दिन र वर्ष नयाँ आउँछ, तर जीवन सधैँ पुरानै रहन्छ। वा यसो भनौँ, जति जति वर्ष बित्छ जीवन उति नै पुरानो हुँदै जान्छ। जीवन अन्त्यतिर बढिरहन्छ। हिजो जे गरियो, यदि त्यो राम्रो थियो भने फेरि गर्नुपर्छ। यदि त्यो नराम्रो थियो वा आफ्नै र अरूहरूको हानि खराबी गर्ने थियो भने त्यो फेरि दोहोऱ्याएर गर्नु हुँदैन। भनिन्छ नि, गल्तीबाट शिक्षा लिनुपर्छ। त्यसरी शिक्षा लिँदा हामी जीवनमा निर्माण हुँदै जान्छौँ। अब नयाँ वर्ष आएको छ। यस अवसरमा मानिसहरू विभिन्न किसिमबाट आनन्द मनाउँछन्, वनभोज खान्छन्, घुम्न जान्छन्, ईश्वर भक्तहरू एकसाथ बसेर भजन गाउँछन्, कोही भोज खान्छन्, कोही कोही भने जीवन मृत्युको ढोकाको अझ नजिक पुग्यो भन्ने सोचेर दुखी हुन्छन्। चाहे जे नै होस्, आज तपाईँ र म जीवित छौँ अनि रेडियो मोबाइलबाट यो कार्यक्रम हामी सुनिरहेका छौँ। परमेश्वरले हामीलाई जिउने मौका दिनुभएको छ। हामी रमाउनु पर्छ, किनकि जीवन परमेश्वरको दान हो, वरदान हो। हामीले पाएको नयाँ दिनमा, नयाँ वर्षमा हामी कसरी नयाँ उत्साह र उद्देश्य सहित जिउन सक्छौँ, सोच्नु भएको छ? परमेश्वरको वचनले हामीलाई के भन्दछ? परमेश्वरले तपाईँ र मेरो जीवनमा चासो राख्नुहुन्छ अनि हाम्रो जीवनको हरेक कुरामा हामीलाई सहायता गर्न चाहनुहुन्छ। उहाँले प्राचीन कालदेखि नै मानिसलाई आशिष पाउने उपाय बताउनुभयो। प्राचीन कालमा परमेश्वरको दास मोशाद्वारा उहाँ यसो भन्नुभयो, जति आज्ञा आज म तिमीहरूलाई दिँदछु ती सबै मान, ताकि तिमीहरू बलियो भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दूध र मह बहने देशमा तिमीहरूको आयु लामो होस्। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्त्यसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। बाइबलबाट व्यवस्थाको पुस्तक 11 अध्यायको 8 देखि 12 खण्ड भर्खरै मैले पाठ गरेँ। इजरायलीहरू 400 वर्षसम्म मिश्रीहरूको अधीनमा उनीहरूको दासत्वमा जिउन परेको थियो। परमेश्वरले त्यसबाट तिनीहरूलाई छुटकारा दिनुभयो। परमप्रभुले तिनीहरूलाई एउटा नयाँ देश दिन लाग्नु भएको थियो। त्यो देश यर्दन नदीको पारिपट्टि थियो। मिश्र देशमा इजरायलीहरूको जीवन अति नै कष्टमय थियो। तिनीहरूले आफ्नो हड्डी घोटेर काम गर्नु पर्थ्यो, तापनि पूरा ज्याला पाउँदैनथे। काम गरिरहेकै बेला तिनीहरूका मिश्री मालिकले तिनीहरूलाई पिट्थे, चुट्थे, कतिको त हत्या नै गरिदिएका थिए। दासत्वमा जिउनु भनेको के हो त्यो आज हामी कल्पना गर्न सक्दैनौँ। घोर निराशाको जीवन तिनीहरूले जिउन परेको थियो। कुनै आशा थिएन, कुनै भविष्य थिएन, डर थियो, असुरक्षा थियो, भरपेट खान पाउँदैनथे, लाउन पाउँदैनथे, थिचिएर मिचिएर जिउनु निकै गाह्रो हुन्छ। तर अब परमेश्वरले तिनीहरूलाई एउटा नयाँ अवसर, एउटा नयाँ ऋतु, नयाँ मौका दिनुभएको थियो। तिनीहरूको पुरानो जीवन बितिसकेको थियो। त्यो गाह्रो जीवन तिनीहरूबाट विदा भइसकेको थियो। अब परमेश्वरले तिनीहरूलाई अर्कै आशिषमय जीवन दिन लाग्नु भएको थियो। तर एउटा शर्त थियो, तिनीहरूले परमेश्वरका आज्ञाहरू पालन गर्नु पर्थ्यो। तिनीहरू परमेश्वरको चरणमा रहनु पर्थ्यो, उहाँमा भर परेर जिउनु पर्थ्यो, उहाँमा विश्वास गरेर जिउनु पर्थ्यो। तब मात्र तिनीहरूले आशिष पाउन सक्थे। आज हामी नयाँ सालको समयमा जिउन पाइरहेका छौँ अनि यो पनि एउटा महत्त्वपूर्ण सत्य कुरा हो। परमेश्वर हामीलाई आशिष दिन चाहनुहुन्छ। हाम्रो विगतको जीवन जस्तै थियो भने पनि अब फेरि एउटा नयाँ सुरुवात गर्ने मौका हामीले पाएका छौँ, होइन त? हुन सक्छ बितेका वर्षहरू हाम्रा निम्ति निराशपूर्ण थिए। हामीले सफलता पाएनौँ, हामीले प्रयास गर्यौँ, हामीले पसिना बगायौँ, हामीले कष्टमा जिउन परेको थियो। सायद हामीले आफ्नै बलबुतामा भरोसा राखेर जिएका थियौँ, परमेश्वरलाई पर पन्साएर हामी बाँचेका थियौँ। यसै कारण हामी दुःख, कष्ट, पीडा, कठिनाईको शिकार बन्यौँ। हामीलाई सहायता गर्ने कोही पनि थिएन। परमेश्वरको वचनले भन्छ, परमप्रभु परमेश्वरका आज्ञाहरू मान र तिमीहरूले आशिष पाउनेछौ। परमेश्वरको वचनले भन्छ, हाम्रो जीवनमा वा परिवारमा मात्र होइन, तर परमेश्वरले हाम्रो देशमाथि, समाजमाथि उहाँको नजर राख्नुहुनेछ। अर्थात् उहाँले कृपा दृष्टि राख्नुहुनेछ। उहाँले हामीलाई सफलतामा डोर्याउनुहुनेछ। एउटा सिङ्गो वर्ष हाम्रो अगाडि छ। हाम्रो निम्ति के के आइपर्नेछ हामीलाई थाहा छैन। परमेश्वरका दास प्रेरित पावलले भनेका छन्, मैले परम परमेश्वरमाथि भरोसा राखेको छु।
अनि मैले जुन कुरा उहाँलाई सुम्पिएको छु त्यो सुरक्षित राख्न उहाँ सक्षम हुनुहुन्छ। के हामी पनि त्यसो भन्न सक्छौँ कि नयाँ वर्षमा हामी हाम्रो जीवनका निम्ति उहाँमाथि भरोसा राख्न सक्छौँ? के सबै कुराका निम्ति हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ? जीवनको हतारोमा हामी धेरैपल्ट जीवन दिनुहुने परमेश्वरलाई भुल्छौँ, तर परमेश्वरले हामीलाई कहिल्यै भुल्नुहुन्न। परदेश लागेको छोरा वा छोरीलाई आमा बुवाले रात दिन क्षण क्षणमा सम्झना गरे झैँ परमेश्वरले हामीलाई सम्झनुहुन्छ, अझ त्योभन्दा बढी सम्झनुहुन्छ। हरेक दिनमा, हरेक नयाँ दिनमा, हरेक नयाँ वर्षमा हामीप्रति उहाँको प्रेम र कृपा नयाँ नयाँ हुँदछ। बाइबलमा यस्तो लेखिएको छ, विलाप 3:23 हरेक बिहान परमेश्वरको कृपा नयाँ हुन्छ, परमेश्वरको विश्वस्तता महान छ। परमेश्वर आफै पनि कहिल्यै पुरानो हुनुहुन्न। साथै उहाँले हामीलाई दिनुहुने हरेक कुरा पनि पुरानो हुँदैन, तर ती नयाँ र ताजा हुन्छन्। नयाँ वर्षमा हामीले परमेश्वरमा भरोसा राखेर जिउनु पर्छ। नयाँ वर्षमा हामी नयाँ विचारहरू लिएर जिउन सकौँ। त्यस्ता नयाँ विचारहरू कहाँबाट आउँछन्? परमेश्वरको वचनबाट आउँछन्, उहाँका विचारहरूबाट आउँछन्, परमेश्वरले दिनुहुने दर्शन र आशिषहरूबाट आउँछन्। प्रभु येशूमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट पनि आउन सक्छन्। हामी वैरभाव, तितोपन, रिस भुलेर नयाँ विचार र उद्देश्य सहित नयाँ जीवन नयाँ वर्षमा जिउन सकौँ। परमेश्वरबाट सहायता मागौँ, उहाँले निश्चय नै हामीलाई सहायता गर्नुहुनेछ। यो नयाँ वर्ष बाँकीका दिनहरू तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिषले प्रशस्त भएको होस्। तपाईँको जीवन आशिषको बाटोमा निरन्तर अघि बढिरहेको होस्। मेरो प्रार्थना, मेरो शुभकामना। याद गर्नुहोस्, जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
राजाहरूका राजा येशूलाई महिमा आदर गर्दछु।
कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ, तर यो नयाँ वर्ष तपाईँको निम्ति आशिषको वर्ष बनोस्। एउटा सङ्कल्प साथ तपाईँ जीवनमा अगाडि बढ्नुहोस्, परमेश्वरको पक्षमा तपाईँ रहनुहोस्, उहाँको वचनमा रहनुहोस्, एउटा आशिषित जीवन बोक्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
धन्यवाद येशू, तपाईँ सृष्टि।